नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रामा छ। बैतडीको झुलाघाटबाट सुरु भएको यात्रा पाँचथरको चिवा भन्ज्याङ पुगेर आइतबार टुङ्गिँदैछ। यात्राको दौरानमा एमाले मध्य पहाडी क्षेत्रको बढ्दो बसाइसराईको कारण पहिल्याउने उक्त भेगको विकासको सम्भाव्यता पहिचान गर्ने र स्थानीय बासिन्दाले दैनिक भोगिरहेका समस्याबारे क्रियाशील राजनीतिक दल, प्रबुद्ध व्यक्तित्व र उद्यमी व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने भनेर पृष्ठभागमा यी उद्देश्य देखाए पनि यात्रामा निस्किनुको मुख्य ध्येय राजनीतिक उद्देश्यमा निहित छ। यद्यपि जनतामा जागरण ल्याउने उद्देश्यसहित थालिएको आफ्नो संकल्प यात्रा सफल भएको एमालेको दावी छ, तर जनताका समस्याको सम्बोधनका नाम लिएर निस्किएको यात्राले भने सरकारका विरोधमा मात्रै समय खर्चिएको छ, जसका कारण पनि भिड जम्मा गरेर सरकारको आलोचना गर्नु बाहेक संकल्प यात्राको अन्य उपलब्धि भने खासै देखिएन। अर्कोतर्फ संकल्प यात्राकै क्रममा बिहिबार भोजपुरबाट धनकुटा पुगेका पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि नै सोही ठाउँका महेश राई भन्ने एक व्यक्तिले ओलीमाथि मुक्का नै हानेका थिए। ओलीलाई मुक्का हानेको भिडियोले सामाजिक सञ्जालमा समेत निकै चर्चा पायो। यद्यपि पुराना तथा ठूला राजनीतिक दलहरूप्रति नै जनताबाट त्यस्ता क्रियाकलापहरू हुनु राजनीतिक दलहरूप्रतिको जनताको निराशा र आक्रोश नै हो भन्ने बुझ्न त्यति कठिन छैन। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
मध्य पहाडी लोकमार्ग क्षेत्रका जनतामा जागरण ल्याउने, समस्या सुन्ने र समाधानको उपाय पहिल्याउने भन्दै मङ्सिर 14 गतेदेखि बैतडीको झुलाघाटबाट सुरु भएको एमालेको संकल्प यात्रा अन्तिम चरणमा पुगेको छ। संकल्प यात्रा सकिने लाग्दा जनताका समस्या बुझ्ने काम भने भएको देखिएन। भयो त केवल पार्टीको लोकप्रियताको ग्राफ उकालो लगाउने प्रयास र सरकारलाई गाली गर्ने माध्यम। राष्ट्रिय स्तरमा समृद्धिको सन्देश प्रवाह गर्ने भन्दै प्रचार गरिए पनि संकल्प यात्रा भिड देखाएर सरकारको आलोचना गर्ने भन्दा माथि कहीँ उपलब्धि हासिल गर्न सकेन। संकल्प यात्रा केवल अध्यक्ष ओलीको प्रवचन सुनाउने, सरकार तथा विपक्षीलाई सत्तो शराब गर्नेमा सीमित रह्यो। संकल्प यात्राका क्रममा अध्यक्ष ओली लगायत एमालेका नेताहरूले सरकारमाथि आक्रोश पोख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल लक्षित दर्जनौं आरोप र टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्रीलाई दोष दिने, आरोप लगाउने, सरकारमाथि आक्रोश पोख्नु बाहेक संकल्प यात्राले जनताको मन जित्ने काममा भने पूर्णतः असफल भएको छ। तर एमालेका नेताहरू भने संकल्प यात्राले जनताको मन जितेको दावी गरिरहेका छन्।
मध्य पहाडी राजमार्ग आधारित, पुष्पलाल लोकमार्ग आधारित हाम्रो यात्रा ठिक समयमा लिएको ठिक निर्णय रहेछ भन्ने कुरा पुष्टि भएको छ र जनताले यसलाई अपार समर्थन गरेका छन्। यो यात्रासँग आफूलाई जोड्ने काम गरेका छन् र एक प्रकारले जनतामा निराशा पैदा गर्ने जुन प्रकारको प्रयत्न भएको थियो, यो यात्राले ती सबै प्रवृत्तिहरूमाथि विजय हासिल गरेको छ।
उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि संकल्प यात्रा सफल भएको जिकिर गर्छन्। राजनीतिमा पुराना दलहरूको काम छैन भन्दै विकल्पको चर्चा भइरहेका बेला गरिएको संकल्प यात्राले पार्टीको लोकप्रियता ह्वात्तै बढेको गुरुङको भनाइ छ। संकल्प यात्राका क्रममा जनता राजतन्त्र र नयाँ दलहरूप्रति आकर्षित नभएको पाइएको उनको दावी छ।
काठमाडौँतिर अहिले चाहिँ हल्ला छ नि, राजतन्त्र फिर्तीको हल्ला, त्यो राजतन्त्रको पक्षमा मान्छेहरू देखिएको पनि पाइएन। एमाले प्रतिको क्रेज चाहिँ देखियो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नयाँ दलहरू जो भनिएको छ, पार्टीहरू जो भन्ने गरेको छ, एमाले पुरानो पार्टी भयो सारा भन्नेहरूलाई पनि एउटा जवाब के छ भने तल जनताको बिचमा चाहिँ नयाँ पार्टीहरूको कुनै क्रेज देखिएन।
राजनीतिलाई लिएर जनतामा चरम नैराश्यता देखिएका बेला पूर्व पश्चिम पहाडी क्षेत्रमा संकल्प यात्रा गरेको एमाले राजनीतिक रूपमा केही सफलता हासिल गरेको भने पक्कै छ। तर जनजीविकाका सवाल र जनताका समस्याको सुनवाईको कोणबाट भने एमालेको संकल्प यात्रा हर्ष न विस्मात भएको स्पष्ट देखिन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मेची महाकाली संकल्प यात्रा आइतबार सकिँदैछ। मध्य पहाडी लोकमार्गलाई लक्षित गर्दै सुदूरपश्चिमको डडेलधुराबाट सुरु भएको संकल्प यात्रा कोशीको पाँचथरमा पुगेर टुङ्गिनेछ।
जनतामा जागरण ल्याउने उद्देश्य सहित थालिएको संकल्प यात्रा सफल भएको एमालेको दावी छ। तर भिड जम्मा गरेर सरकारको आलोचना गर्नु बाहेक संकल्प यात्राको अन्य उपलब्धि भने देखिएको छैन।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा मुक्का प्रहार भएको छ। मध्य पहाडी संकल्प यात्रामा रहेका अध्यक्ष ओलीलाई बिहिबार पहिचानवादीले मुक्का प्रहार गरेका हुन्। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीको स्वागतमा लाइनमा बसेकाहरूको बीचबाट अघि बढेका महेश राईले मुक्का प्रहार गरेका हुन्। अध्यक्ष ओलीलाई मुक्का प्रहार गरेका राईलाई सुरक्षाकर्मी र यात्रामा रहेकाहरूले नियन्त्रणमा लिएका थिए। प्रहरीले राईसहित दर्जनौं पहिचानवादीहरूलाई नियन्त्रणमा लिएको छ। पहिचानवादीहरूले एमालेको अभियानलाई कोशी प्रदेशमा प्रवेश निषेध गरेका थिए। जबरजस्ती गरी आफूहरूको लासमाथि टेकेर हिँड्नुपर्ने चेतावनी समेत दिएका थिए। परिणामतः बिहिबार अध्यक्ष ओलीमाथि पहिचानवादीहरूले मुक्का प्रहार गरेका हुन्।
गजेन्द्र फागु गम्भीर घाइते अस्पतालमा अझै हुनुहुन्छ। यही 80 सालको वैशाख 26 गते उसमा चाहिँ अब दमकमा घाइते हुनुभएको। त भएपछि शान्तिपूर्ण आन्दोलनमा हाम्रो साथीको के गर्ने? हामी छोड्नेवाला छैनौँ र छोड्न हुँदैन। फेरि दोहोऱ्याएर भन्न चाहन्छु, घुर्मी र हर्कपुरमा खड्ग ओलीको चिहान खनिरहेका छौँ। त्यो चिहानमा ओलीलाई गाड्नु पर्ने हो कि नपर्ने हो त्यो उहाँ जान्नुहुन्छ।
यसअघि पहिचानवादीहरूले एमालेको महाकाली मेची अभियान अन्तर्गत झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रालाई कोशी प्रदेशमा रोक लगाएका थिए। पहिचानवादीहरूले आफ्नो अभियानलाई रोक लगाएपछि एमाले अध्यक्ष ओलीले पहिचानवादीहरूको रोकले आफ्नो यात्रा नरोकिने चेतावनी दिएका थिए। तथापि मुलुकको पूर्व प्रधानमन्त्रीमाथि सार्वजनिक रूपमा मुक्का प्रहार भएपछि सुरक्षा चुनौती बढेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, त्यसो त मध्य पहाडी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि यही 28 गते मुक्का प्रहार भएको छ। संकल्प यात्राकै क्रममा भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुबाकै महेश राईले ओलीमाथि मुक्का हानेका थिए। नेकपा एमाले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने लक्ष्य राखेर श्रृङ्खलाबद्ध अभियान चलाइरहेको छ। 2079 फागुन 5 देखि वैशाख 9 गतेसम्म मिसन ग्रासरुट अभियान चलाएको एमाले लगत्तै प्रदेशका अधिवेशनहरू सम्पन्न गरेर पार्टी पंक्तिलाई चलायमान बनायो। अहिले मध्य पहाडी भेगलाई केन्द्रमा राखेर संकल्प यात्रा गर्न पुग्यो। एमाले आफ्ना हरेक कार्यक्रमलाई जनता केन्द्रित भन्दै जे नाम दिए पनि अन्तत एमालेको दौडधुप भनेको मिसन 2084कै हिस्सा हो। आउँदो निर्वाचनमा बढी भन्दा बढी बहुमत आफ्नो पोल्टामा पार्नका लागि एमाले कहिले पूर्वको मेची त कहिले पश्चिमको महाकाली यात्राको दौडाहामा होमिएको हो। संकल्प यात्राको सुरुदेखि नै पार्टी अध्यक्ष ओलीको अभिव्यक्ति सरकारको विरोधमा केन्द्रित छ। जनतासँगको सम्बन्धलाई बलियो बनाउँदै सरकारको विकल्प खोजी गर्ने सन्देश ओलीले अभियानका क्रममा आफ्नो अभिव्यक्ति दिँदै आएका छन्। जे होस्, जनताको दैलोमै पुगेको एमाले भने आम जनताका समस्या त पक्कै सुन्यो र जनताको दैनिकी कसरी बितिरहेको छ भन्ने पनि देख्यो। त्यसैले एमाले विगत झैँ जनताका समस्या जहाँ सुन्यो त्यही छोडेर आउने त छैन, आशावादी बनौँ। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।